यही हो हाम्रो नेसनल फ्ल्याग। नेपालकै ठुलो भनेर सुने जस्तो लाग्थ्यो मलाई, ठ्याक्कै चाहिँ थाहा भएन।
त्यो लिगलिग कोटको चाहिँ महत्त्व के छ भने, जस्तो यो कोट भनेको चाहिँ विशेष गरी राजाहरू बस्ने, त्यसपछि यहाँ चाहिँ अनि पछि द्रव्य शाहले जब दौड जिते नि, तब चाहिँ अनि यहाँको भएका घले राजाहरूलाई पनि जितेर अनि गोर्खाको राजा बने भन्ने कुरा छ र अनि द्रव्य शाहकै पालामा नै न्याय नपाए गोर्खा जानु भन्ने कुरा।
हजुर, हाई एभ्रिवान, जय मसीह अनि नमस्ते। Welcome back to my channel. I hope सबजना सन्चै हुनुहुन्छ। अनि हामी पनि सबै सन्चै छौँ। मम्मी जय मसीह, तपाईँ पनि सन्चै हुनुहुन्छ?
उता चाहिँ फ्री फायर पड्का पड्कै छ।
उता चाहिँ फ्री फायर पड्का पड्कै छ है। अनि बाबा उता आउँदै हुनुहुन्छ। हेलो बाबा, हेलो, जय मसीह। ल ठिक छ। ल अब चाहिँ हामी कुन ठाउँ जाने रे साँच्ची? बिर्से बिर्से गर्छ।
खोप्लाङ।
खोप्लाङ जाँदैछौँ। भाइ चाहिँ एसई सकेर चाहिँ ट्रेनिङमा गएको छ। अनि त्यसलाई भेट्न नपाए पनि धेरै भयो कि। अनि म नि चितवन हुन्थेँ, अनि भेट्नै पाएको थिइनँ कि। अनि म आफूलाई पनि भेट्न नपाएको, त्यही भएर हामी जाँदैछौँ। बाउ छोरा मिलेर चाहिँ, बाबा र म मिलेर जाँदैछौँ। अनि मम्मी पनि जानु मन लाग्छ भन्नुभएको छ। अब मम्मी र बाबा एक दिन जानुहुन्छ होला सायद है। मम्मी बाबा एक दिन जानुहुन्छ होला। आज चाहिँ बाबा र म जानेछौँ। ल त्यही हो। ल सञ्जीव, हेलो, म गएँ है, राम्रोसँग बस। ल अब यसो घुमफिर पनि गर्नु पऱ्यो हल्का फुल्का, त्यही हो। के छ हामी छ भने?
गनाउनु चालु भएन।
ल गएँ, राम्रोसँग बस। ल बतिस, गएँ म। मम्मी गएँ है। ओके।
सर्ट लिएर जान, त्यही पनि आउँदा।
यस्तो गर्मीमा सर्ट लाउँछु त अनि?
होला, हालेर लैजान।
भो लाउँदिनँ म।
आउँदाखेरि हुरी बस्छ अनि काम लाग्छ त।
ए बाई बाई। ए हामी चाहिँ बाइकमा राइड छ, बाउ छोराको टक्क लाएर च्याट्ट लाएर। तपाईँ चाहिँ ब्याग लिनु भएन? बोला हो। कति तातो छ के? सर खोप्लाङ खोप्लाङ गयो सर लाएर चट्ट लाएर। र हेर्दै गर्नु स्टेडियम गाइस। यहाँ चाहिँ बाटो अलिक अफरोड छ, गाह्रो हुन्छ कि भिडियोहरू हल्लिन सक्छ। अनि त्यही हो, हामी यहाँ सर्ट झर्नुपर्छ यस्तो बाटो छ कि। कतै कतै त ओह्रालो ओह्रालो छ, कतै कतै नै सबै ओह्रालो हो। अब यता माथि ठ्याक्कै बाइकमा चाहिँ तेल सकियो रे ठ्याक्कै। अनि बाबा तेल हाल्नलाई तेल लिन जानुभएको छ। त्यही हो, अब तेल हाल्छौँ। अनि के, अनि मेरो मोबाइल चाहिँ लास्टै हल्लिरहन्छ क्यामेरा चाहिँ। अनि आइफोनबाट गऱ्यो भने चाहिँ हल्लिँदैन, मेरो आइफोन होइन कि। अनि त्यही भएर चाहिँ मेरो मोबाइल चाहिँ एकदमै यस्तो यस्तो हल्लिरहन्छ। अनि त्यही भएर नि एडजस्ट गर्नु भन्न चाहन्छु है त। सबैजनाले के भन्नुभएको थियो नि, अरू सबै ठिक छ अरे। अनि त्यही क्यामेरा चाहिँ अलिक मजाले हल्लियो, हेर्न पाएन देखाएको कुराहरू भन्नुभएको थियो। अनि त्यही हो कि। अनि हाम्रो एन्ड्रोइडबाट चाहिँ हल्लिँदो रहेछ कि, अनि आइफोनहरूबाट चाहिँ अरू भ्लगरहरूले त आइफोनबाट गर्नुहुन्छ नि त। अनि एन्ड्रोइडबाट गऱ्यो भने चाहिँ हल्लिन्छ, अनि आइफोन गऱ्यो भने चाहिँ आइफोनबाट चाहिँ क्यामेरा हल्लिँदैन, यसरी भन्न चाहन्छु है। त्यही हो। आमै, कति लिटर भरिन्छ त यो?
जान्छ होला नि 10।
भोलि त चाहिँ हालेको छैन है?
पहिला पहिला।
कसरी यो लिटर? ए। कति टाइम लाग्छ अब? 1 घन्टा?
1 घन्टा पनि लाग्दैन।
अब हामी 1 घन्टामा पुग्छौँ रे सायद। माथि माथि चाहिँ बाटो बिग्रियो अरे भन्न चाहन्छु, त्यही हो। अब बिस्तारै।
जानु पाइन्छ। नयाँ चाँगो आइपुग्न आइसकेको छौँ है। अनि नयाँ चाँगोभन्दा उताबाट चाहिँ अलिकति माथि घलाङ, घलाङ होइन त, ल ठ्याक्कै। प्रहरी चौकी चाहिँ यति रहेछ। वातावरण बग्दैछ। कोही पाएन। धुलो चाहिँ मजाले खाइएछ, मजाले के गर्नु, धन्न चस्मा र मास्क चाहिँ लाएर आइएछ। आमामामा। यहाँ चाहिँ भर्खरै भर्खरै रोड बनाउन सुरु गरेको रहेछ। अनि बिचको कार्यक्रम चाहिँ भइरहेको रहेछ है त। कालो पत्थर हालेको रहेछ, सानो सानो कालो। एक साइडबाट चाहिँ, साइडमा चाहिँ छैन। फाइनली यहीँ माथि रहेछ है त, यहीँ माथि हो रे। ट्याक्कै लाएर मलाई चाहिँ भिडियो गर्न फेरि सक्दिनँ, त्यही हो गाइस, मिलाएर बुझ्नु टक्क लाएर। यही ठाउँ जस्तो छ है, यही ठाउँ रहेछ होइन। अनि भाइहरूलाई चाहिँ भेटियो, अनि खुसी लाग्यो भेटेर होइन। अनि नयाँ नयाँ कुराहरू सिक्दैछ जे भए पनि होइन। अनि खुसी लाग्यो भाइलाई भेटेर। कुन चर्च रहेछ एकचोटि हेर्नु पर्यो, नवजीवन चर्च नै रहेछ है यो चाहिँ, नवजीवन चर्च नै रहेछ। अब हामी माथि लिलीकोट डाँडा चाहिँ हामी जाँदैछौँ। लिलीकोट माथि डाँडामा एउटा ठुलो झन्डा छ होइन, त्यहाँ एकदमै रमाइलो रमाइलो कुराहरू रहेछ। अरे हामी जाँदैछौँ, म चाहिँ अहिलेसम्म गएको छैन, त्यही हो। अब हामी जाँदैछौँ, स्टे ट्युन। है त्यो माथि देखेको झन्डा छ है, माथि देखाएको छ, देख्नु भएको चाहिँ भएको छैन, मैले चाहिँ देखाएको छु है। हामी त्यहाँ माथि पुग्नेछौँ। सबैभन्दा ठुलो झन्डा होइन बाबा यो? नेपालकै होइन? नेपालकै भनेर सुनेको थिएँ क्या मैले चाहिँ, सुन्न चाहिँ सबैभन्दा ठुलो झन्डा चाहिँ त्यहीँ लिलीकोट हामी जाँदैछौँ बाबा र म। भाइलाई नि भेटिसक्यौँ, एकदमै खुसी लाग्यो भाइलाई भेटेर पनि, भाइ पनि एकदम खुसी छ। है त। अर्कोचोटि आउँदा चाहिँ मम्मी र बाबा आउनुहुन्छ, मम्मी र बाबा मिलेर ऊ माथि डाँडामा पुग्नेछौँ हामी चाहिँ। ऊ माथि छ डाँडा पनि, आमामाम अतिशय लाग्दो। अनि कस्तो खतरा खतरा माइक ल्याउनु पर्ने रहेछ, बाइकमा हिँड्दा त माइकले काम गर्छ नि टक्क लाएर। ल है त गाइस, स्टे ट्युन। यो कुन गाउँ हो मलाई थाहा छैन, बाबालाई थाहा छ? बाबालाई पनि थाहा छैन। यो ठ्याक्कै पर्दो रहेछ यो गाउँ त उताबाट हेर्दा त। येशू जस्तो माया गर्ने अरू कोही पाइन। अहिले चाहिँ यो डाँडामा पुग्ने हो हामी। त्यो डाँडामा चाहिँ अहिले चाहिँ लुक्या है, टक्क लगाएर त्यो डाँडामा स्वाट्ट जानुपर्ने। लिगलीको रिसोर्ट गोर्खा। ल लिगलीको यताको बाबा कस्तो दामी गाउँ के यतापट्टि कुन ठाउँ हो? यतापट्टि पालुङटार हो,
पालुङटारै हो क्या, पारिपट्टिको लमजुङ डाँडो।
लमजुङ यता हो।
त्यो पारि।
ए लमजुङ यता पालुङटार। पालुङटार त कस्तो दामी देखेको यार।
अनि उता गएपछि चाहिँ तनहुँ।
यतापट्टि लमजुङ, यतापट्टि तनहुँ,
हामी यता
यता हाम्रो गोर्खा पालुङटार। यता यस्तो दामी रहेछ है त गोर्खा पालुङटार पनि दामी देखिँदो रहेछ यहाँ भ्यू त। आमामा हजुरबाउ बाइक। बाइकमा हिँडेर भिडियो गरिरहेको छ सबै हल्लिहाल्ला। अनि चाहिँ चारैतिर डढेलो लाग्छ अनि यस्तो यस्तो देखिन्छ कि राम्रोसित देखिँदैन कि भ्यू। तर अस्ति चाहिँ खतरा देखेको थियो क्या, क्लिन थियो, क्लिन वातावरण। यही हो, यही हो सर। र येशू जस्तो माया गर्ने अरू कोही पाइन। लिलीकोट होमस्टे समिति।
यहाँ त भत्रेक चाँडै पुग्छ यहाँ।
भने है आमा, हामी उहाँ तलबाट कहाँ कहाँ जस्तो लाग्थ्यो है।
भत्रेक
हुन्छ बिजुली डाँडा।
यहाँलाई भत्रेक जान कति समय लाग्छ आमा?
थाहा छैन नि हजुर मलाई, हामी नि यहाँको मान्छे होइन, गोर्खाकै हो।
थाहा छैन हजुरलाई? होइन है? हजुर पौने घन्टा हिँडेर कि बाइकमा? ए बाटो त फेरि तेर्सै छ होला है, तेर्सै छ होला, छन् त उकालो छैन।
लिलीकोट जाने बाटो। ल हामी
हजुरको घर चाहिँ यतै हो?
यही हो बाबु मेरो घर।
हजुर हजुर, ठाउँमा बस्नु भएको आमाहरू त।
ए
ल
ठिकै छ।
लिएर पऱ्यो जाने ठाउँ नि खतरा है।
अनि त्यता ढुङ्गा बिच छ।
अँ टक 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 टक। ल है गाइज, हामी चाहिँ डाँडातिर प्रवेश गर्दैछौँ। यहाँबाट भ्यू चाहिँ दामी देखिँदो रहेछ त। आमामा स्याट्ट लगाएर। कुन कुन ठाउँ हो? म त
पिपल हो क्या,
पिपल हो सबै।
पिपलको ठाउँ हो त्यो।
ए वा नाइस है, नाइस।
भएको थियो,
ए
त्यो छुप्राक भएको थियो।
अमेजिङ छ
अब त्यो सिरान्चोक
यो। हामी यो डाँडा चाहिँ आएको थियौँ है, यो डाँडा चाहिँ हामी घुम्न गएको थियौँ। ट्याक्क लगाएर चाहिँ पर्यटक स्थलै बनाएर रहेछ ठ्याक्क है। आमामा हो है। ए हो, मैले बल्ल थाहा भयो।
बाइक छैन,
यहाँ उता
भत्रेक त्यो डाँडादेखि उता हो। अनि
अनि म नि बल्ल पो थाहा भयो त।
सम्भवै छैन। त्यो आमाले 1 घन्टा भनेर 2 घन्टा लाग्छ होला बाइकमा।
हो
खोप्लाङ डाँडा चाहिँ
यो। ए ल ठिक छ। बच्चा त योभन्दा उतापट्टि पो हो त। हो म पनि कन्फ्युज भइरहेको थिएँ कि उँधोसम्म त। अनि त्यो डाँडा देखेपछि चाहिँ बल्ल याद भयो। अनि भच्चेको पनि रमाइलो छ नि बाबा है।
तर पिचै छ।
अँ पिच माथि माथि पनि कस्तो पिच कि यस्तै पिच रहेछ। वाउ, फर्स्ट टाइम हो म त यहाँ लिलीकोट आएको। तर आउने चाहिँ मन त थियो, तर आज आउँछु भनेर सोचेको थिएन।
सायद बाबाले त, म त हिजो भन्नुभएको थियो बाबाले, म त भीमसेन पार्क होला भनेको त होइन पो रहेछ के। जाने भने त यता लिलीकोट रहेछ। अनि ट्याक्क लगाएर लिलीकोट आइदिएको। हामी हिँड्दैछौँ। एकदम सिँढी बाटो रहेछ गजबको, एकदमै यो बाटो हिँड्दा नि रमाइलो हुन्छ। वाह, ए त्यहाँ रहेछ है त। अझै करिब करिब मलाई त त्यहाँ त 10 मिनट लाग्छ कि है। I love पख्नुहोस् है के रहेछ, I love my Lilikot, Lilikot. ल ठिक छ, I love, म पनि लभ गर्छु ल लिलीकोटलाई। ठिक छ नि त, भइगयो नि त। च्याट्ट लगाएर त्यहाँ मान्छेहरू पनि टन्नै रहेछ है। हिँड्दा हिँड्दा थाकिसक्यो है। उहाँ तल आएको नजिकै छ भनेर। यहाँ चाहिँ खरको घर पनि देख्न सक्नुहुनेछ। पहिला पहिला जमाना यस्तो घरमा पनि बस्नु रमाइलो हुन्छ यार। यहाँ अर्डर अनुसारको गाउँले खाना तयार गरिन्छ अरे। यही माथिको डाँडासम्म पुग्ने हामी चाहिँ। यहीसम्म पुग्ने है हामी चाहिँ। यही डाँडा खरको घर पनि देख्न सक्नुहुनेछ। एकदमै गरम भइसक्यो। तलसम्म त बाइकमा आएको, हिँडेर जाउँ न त भनेको है। बाइक जाने पनि ठाउँ छ अरे यता कताबाट हो, अनि हिँडेर जाऊँ भनेर हिँडेर आएको। थकाइ लाग्यो एकदमै। फाइनल्ली भर्खरै भर्खरै आइपुग्यो है त, ट्याक्क लगाएर। यही रहेछ। यो ठाउँको हेर्न मन लाग्यो मलाई त, चाँडो गएर त। हार्दिक स्वागत छ अरे। ल धन्यवाद तपाईँहरूलाई पनि। वाउ नाइस यार। यता पनि त हामीले देखेको होइन अघि, म त नि हामीले देखेको हो यो त। क्लिन भयो भने त दामी देखिन्छ होला है। तपाईँ हुनुहुन्छ पानी खाँदै। यो ठाउँमा हामी आइपुग्यौँ ठ्याक्क लगाएर। यही हो हाम्रो नेसनल फ्ल्याग। फोटोहरू खिच्दै हुनुहुन्छ सबैजनाले। अँध्यारो देख्नुभयो होला तल होइन, उचाइ 1347 मिटर दर्खेगढी। ल फाइनली हामी जाँदैछौँ माथितिर। के छ के छ माथि? वाउ, ओ भ्यू त दामी देखिन्छ है त। आहा, चस्मा पनि लगाइदिउँ क्या हो। एकछिन ल, एकछिन ल गाइस, एकछिन ल। आमा आमा त्यहाँ हजुरआमै आमा बाख्रा चराएको के होला है भने त। आमा जाउँ जाउँ जाउँ। कस्तो हावा आएको हेर। आमा हावा पनि सिरिर आइरहेछ। गरम भएको थियो, आनन्द भयो। रेशम फेरि यहाँ त कोही नि हुनु नै के हो। वे wow, amazing. This is national flag. हैट आमामा, त्यो टुप्पामा जानु पाए त को सक्थ्यो होला। आहा हैट सर बाबा, यो ठाउँलाई चाहिँ किन लिलीको भनेर है?
यो चाहिँ पहिला राजा बस्थ्यो। पहिला विशेष गरी त्यो घले राजाहरू त्यो चाहिँ राज्य गर्थ्यो अरे, त्यो 2200 2400 राज्य हुँदाखेरि चाहिँ। अनि पछि द्रव्य शाहले जब दौड जिते नि, तब चाहिँ अनि यहाँको भएका घले राजाहरूलाई पनि जितेर अनि गोर्खाको राजा बने।
हजुर,
भन्ने कुरा छ र अनि द्रव्य शाहकै पालामा नै न्याय नपाए गोर्खा जानु भन्ने कुरासम्म चाहिँ त्यहाँदेखि भनाइ चल्यो। यो लिगलिग कोटको चाहिँ महत्त्व के छ भने, जस्तो यो कोट भनेको चाहिँ विशेष गरी राजाहरू बस्ने, त्यसपछि यहाँ चाहिँ आर्मीहरू फौजहरू चाहिँ यहाँ लुकेर बस्ने, उनीहरू लुक्ने।
ए।
अनि तोपहरू चाहिँ टक्क त्यहाँनिर बाहिर देखाएर दुश्मन कहाँनिर आउँदैछ अनि त्यतैपट्टि हान्नको लागि चाहिँ यहाँ लुकेको क्या, लुक्ने, त्यसपछि त्यहाँबाट चाहिँ सिन हेर्ने, त्यसपछि त्यहाँबाट ठ्याक्कै चाहिँ अनि देखेर अनि हान्ने।
ठ्याक्कै रहेछ कि त्यहाँ?
अनि उनीहरूलाई चाहिँ जब एट्याक गर्छ नि माथि अरूले, अनि यही वालमा ठोकेर उनीहरूलाई केही पनि हुँदैन, सुरक्षित। जस्तो यो अब यो भयो, यो भयो, यो भयो, विभिन्न जहाँ पनि कोट भनेपछि चाहिँ युद्ध गर्नको लागि चाहिँ त्यो सिपाहीहरू चाहिँ चारैतिर दुश्मनहरूलाई देख्नको लागि अनि यो कोटहरू प्रयोग गर्थे क्या, डाँडा डाँडामा।
ए
अनि यो कोट चाहिँ यसरी बसेका हुन्।
ए भनेपछि एउटा दुईवटा तिनवटा चारवटा रहेछ है।
चारैपट्टि देख्छ।
आमा दामी लाग्यो है। भनेपछि त पहिलाको पहिलाको कुराहरूसँग जोडिएको चाहिँ हाम्रो लिलीकोट रहेछ है त। ट्याक्क पहिला पहिला राजाहरूको पालामा जोडिएको कुराहरू चाहिँ कोट भन्न साथ पहिला पहिलाको कुराहरू होइन।
पहिला राज्य गरेको ठाउँ हो, राजाहरू बसेको।
आमा सरर छ त लिगलिगको डाँडामा हावा सरर। वाउ, म पनि बसिदिएँ, अमेजिङ छ त हौ। यहीँ बसिरहन मन लाग्छ त मलाई त। वा देख्न सक्नुहुन्छ, यो चाहिँ चारैतिरबाट चाहिँ देख्न सक्ने गरेर चाहिँ राखेको रहेछ कि, ट्याक्कै डाँडामै, टक्क डाँडामै राखेको रहेछ यो हाम्रो फ्ल्याग चाहिँ। एकदमै ठुलो, नेपालकै ठुलो भनेर सुने जस्तो लाग्थ्यो मलाई, ठ्याक्कै चाहिँ थाहा भएन, तर नेपाल सबैभन्दा ठुलो चाहिँ यो हो भन्ने चाहिँ जस्तो चाहिँ लाग्थ्यो कि सुनेको थिएँ मैले चाहिँ। यो बारेमा अनुसन्धान गर्नुपर्ने रहेछ भिडियो बनाउनुभन्दा पहिले, तर मलाई गरिनँ कि म भिडियो अब चाहिँ गर्छु यसको बारेमा टक्क। अब फोटोसोटो खिचिन्छ यहाँ आएपछि त फोटो खिच्ने कुरा भएन, नखिच्ने कुरा भएन होइन। टक्क हावा चाहिँ कडा आउँदो रहेछ यहाँ त, गिटार लिएर आनन्दसँग बस्न पाएँ त। आहा हैट, म पनि जानु पऱ्यो है पहिला पहिला राजा गएको ठाउँमा जान त पाउँछ होला नि यार। Look at this view है त, लुक एट this. यहाँबाट चाहिँ टक्क बन्दुक तोप के के हान्छन् होइन पहिला पहिला पालामा, अनि यहाँ लुकेर हान्ने अरे कि स्याट स्याट स्याट। खतरा बुद्धि लगेको यस्तो ढुङ्गाहरू राखेर चाहिँ टक्क लाएर यहाँ चाहिँ ठुलो ढुङ्गा राख्ने रहेछ होइन, यहाँ पनि ठुलो ढुङ्गा राखेको, यहाँ पनि ठुलो ढुङ्गा राखेको छ।
ल छोरो उतातिर एकछिन जाऊँ अनि जाउँ।
फोटो खिच्नु न त नि, अब यहाँ आएपछि फोटो नखिची त नि,
ए
फोटो खिचौँ अब है। एउटा त्यहाँ पनि जानुपर्ने भयो, हामी चाहिँ यहाँ पनि जानेछौँ। त्यो
भित्र पो हो त मेन त भन्नु।
हो र मेन चाहिँ यहाँभित्र सल्लाहघारीभित्र छ अरे लिलीकोट चाहिँ। यो चाहिँ फ्ल्याग वा हिल हो, यो चाहिँ झन्डाहरू भएको ठाउँ एकदमै दामी लाग्यो। चट्ट यहाँतिर बार सार टक्क लाएर फुलसुलहरू राख्थ्यो भए चाहिँ एकदमै दामी हुन्थ्यो होला है, मलाई लाग्छ त्यस्तो चाहिँ।
लाइक
मास्कहरू लिनुभयो? ल
होला।
जाउँ, ल हामी जानु पऱ्यो है अब चाहिँ चट्ट लाएर त्यो ठाउँमा जाँदै। ल ल झऱ्यो है त हामी फाइनल्ली। प्रवेशद्वार स्वागतम ऐतिहासिक लिलीकोट। फेरि अर्को लिलीकोट यतापट्टि, त्यहाँ उता झन्डा छ, हामी यता छौँ।
त्यो एउटा गढी होला, पाँचवटा गढी छ भनेको थियो नि त।
ए त्यहाँ चाँडो
राजदरबार चाहिँ थियो होला क्या।
ल ठिक छ। ढोकासोका गेट सेटको व्यवस्था रहेछ है। 65 सालमा स्थापना भएको रहेछ। राम्रो राम्रो कडा। कसको बोट हो यो? दालचिनी जस्तो छ त। के
त्यो चाहिँ
ए लिचीको जस्तो छ। दामी छ है त ठाउँ चाहिँ एकदमै राम्रो।
दमसुर घर लिलीकोट मगर राजा। तपाईँले यही राजा है क्या तपाईँले भने? यही राजाले जित्यो भने हो?
यसलाई उसले के अरे यताको रवि शाहले जितेको।
ए, पहिला चाहिँ यो मान्छे, यो राजाले चाहिँ राज गरेको थियो होइन? लिलीकोट कालिका। ल, लिलीकोट दौड जितेर राजा बनेका। ए अँ साँच्ची बाबा, मैले के सुनेको थिएँ नि, जो टपमा पुग्न सक्यो त्यही राजा हुने, दौडेर डाँडामा पुग्न सक्यो त्यो राजा हुने भनेर पनि सुनेको थिएँ मैले। त्यो लेखेको रहेछ कि यो द्रव्य शाह के छ भने लिलीकोटका पहिलो शाह राजा। उनीहरूले गोर्खा राज्य जितेर उनी पछिका शाह राजाहरूको नेपाल राज्य विस्तार गरे। यसै कारणले लिलीकोटलाई नेपाल राज्यको उद्गम थलोको रूपमा चिनिन्छ। लिलीकोट विकास अभियान मूलगढी। ल ओके छ त। माथि अझै ओ सिसौ कर आज के उस कराएको सल्लाह, म त कस्तो डर लाग्छ कि यस्तो करायो भन्दा। दाजुहरू हुनुहुन्छ यता ठिक्क लागेर चाहिँ। अब हामी यहाँ माथि मेन गढी भन्छ बाबा यसलाई। यस्तो ठाउँमा जान्छौँ है त अब टक्क लागेर चाहिँ। लिलीकोट गुलेली पिङ जाने बाटो रे। मोबाइलमा चार्ज पनि छैन, 5-4% होला, त्यही पनि भ्लग गरिरहेको छु क्या मैले यस्तो तपाईँहरूलाई यस्तो देखाउनलाई होइन, यस्तो मेहनत गरिरहेको छु होइन। यसको लागि एउटा लाइक र एउटा कमेन्ट चाहिँ चाहिन्छ है मेरो लागि। त्यही हो गाइस। ए यो बाटो अँ ए गुफा जस्तो छ त। आमामा खै होला, ढुङ्गा पनि कस्तो चिरिच्याट्ट छ त यो। ए भाइ क्या यो यहाँ रहेछ एउटा फाल्टु योमा होला होला। आमामा दामी छ त भ्यू त। हजुर त्यस्तो छैन ठाउँ त। ल ओइ लाली गुराँस त्यहाँ तल रहेछ है। यहाँ चाहिँ लाली गुराँसहरू पनि पाइँदो रहेछ है। हाम्रो राष्ट्रिय के भन्छ अरे फुल हो। तल तल चाहिँ यस्तो घारी घारीमा भिरभिरमा मात्रै हुन्छ कि यो लाली गुराँसहरू चाहिँ। फेरि एकदमै रिस उठ्ने छ कि, एकदम भिरभिरमा पाइन्छ है लाली गुराँसहरू। दामी छ, हामी टिप्न सकिँदैन होला बाबा। यो त कमजोर हुन्छ कि यो उ त यसको रुख है कमजोर हुन्छ। यो घारी पनि ठुलो रहेछ, वन पनि तल त। आमामा ऊ त्यहाँ फुले भए त सबैले टिप्थ्यो होला, तर त्यहाँ सबैले फुलिसक्यो, टिपिसक्यो होला।
पिपल भनेको चाहिँ त्यही रहेछ कि हस्पिटल
है यो।
हस्पिटल डाँडा।
ए ल ठिक छ, यहाँ खिच्नै पऱ्यो है त गाइस। लिलीकोट
लिलीकोटमा लाली गुराँसको फुल टिप्न पाइने छैन र। यदि जानकारी गर्दा पनि अटेरी गरेमा फुलको 500 रुपियाँ जरिवाना रहेछ।
ओहो, बेलैमा बताइदिनु भयो, धन्यवाद। आमुई कस्तो बाटो हो त त्यो, यहाँ पनि बाटो बनाउनु लाग्थ्यो कि
पहिला थियो होला नि यताडै।
तर टिप्न जान त सकिन्छ, तर हामी नियमको पालना गर्छौँ है हामी चाहिँ। ल यहीमा फोटो खिच्छु एकचोटि। अब घरतिर हिँड्नु पऱ्यो, बाबाको एकदमै इमर्जेन्सी काम आइरहेको छ। अनि हामी चाहिँ धेरै भुल्न चाहँदैनौँ। अब हामी जान्छौँ घरतर्फ बिस्तारै बिस्तारै है त गाइस। सिउ सिउ रे यहाँ गुलेली पिङ छ भन्छ, कता हो, कस्तो हो गुलेली पिङ भने? गुलेली जस्तै आकारको पिङ हुने होला, अनि त्यही होला गुलेली पिङ भनेको। त्यहाँ मान्छे बसेर अनि मच्चिने होला नि। हामी अब घरतिर जान्छौँ है त। यही हो, म यहाँ सेल्फी लिन्छु है एकचोटि। ल यही हो हाम्रो राजा द्रव्य शाह। र मैले भनिसकेँ तपाईँहरूलाई यसको बारेमा पहिले पनि है त। अब हामी जाँदैछौँ अब घरतर्फ टक्क लगाएर। अब छिटो छिटो झर्नुपर्ने छ, बाइक त तलै राखेँ है।
पृथ्वीनारायण शाह भनेपछि दब्बे शाह त पहिल्यैको है।
गोर्खा एकीकरण गरेर चाहिँ द्रव्य शाहले। अनि फेरि गोर्खाको राजा पर्यो पृथ्वीनारायण शाह। अनि पृथ्वीनारायण शाहले सब नेपाल एकीकरण गर्यो नि त।
के बाई बाई लिलीकोट कता हो? यता होला नि। यता बाई बाई लिलीकोट। अब हामी कुनै दिन आउँला फेरि फेरि, यदि नयाँ नयाँ कुरा भयो भने चाहिँ आउँला होइन। उयो अब जानु पर्यो, चट्ट लाएर घुमियो फिरियो, राम्रो रहेछ लिलीकोट, राम्रो लाग्यो एकदमै। पहिला पहिलाको कुराहरूसँग नि जोडिएको रहेछ अनि एकदमै रमाइलो लाग्यो त्यो ठाउँहरू देखेर। हामी यता बाटो झर्छौँ अब चाहिँ चट्ट लाएर। ल है त गाइस, स्टे ट्युन गाइस। मोबाइलमा चार्ज छैन, जम्मा 4% मात्रै छ है चार्ज पनि। त्यही हो, अब गइन्छ सर घरतिर।